कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। हाम्रो देशमा कृषि पेसामा पशुपालनको महत्व अपरिहार्य रहेको छ, किनभने पशुपालन व्यवसाय हाम्रो सामाजिक तथा धार्मिक रूपमा मात्र आबद्ध छैन कि आर्थिक स्तर उकास्नमा पनि दैनिक जीवनसँग आबद्ध रहेको छ। नेपालको परम्परागत कृषि प्रणाली खाद्यान्न बाली उत्पादनमा आश्रित रहेको पाइए तापनि पशुपालन व्यवसायले कृषि खेती गर्नको लागि चाहिने शक्ति, मल, आय आर्जन र पोषणको आपूर्ति पनि गर्ने गर्दछ। हामीले गलेङ नगरपालिका स्याङ्जा पशु सेवा शाखाका पशु सेवा अधिकृत सुशील अर्यालको सहयोगमा यो रिपोर्ट यसरी तयार पारेका छौँ। हाम्रो देशको हरेक व्यक्तिलाई आवश्यकता अनुसारको पशुजन्य उत्पादनको आपूर्ति भइरहेको छैन, जसको विभिन्न कारणहरू रहेका छन्। जस्तो एकातिर जनसङ्ख्या वृद्धिले पशुहरूको चरीचरण अन्न उत्पादनमा परिणत हुनु, उन्नत नस्लहरूको पशुपक्षी पालन, प्राविधिक अभाव वा अज्ञानता तथा पौष्टिक पशु आहारको आपूर्ति हुनु आदिलाई मान्न सकिन्छ। चरण र पशु संख्याको चाप। हाम्रो देशमा जनसङ्ख्याको वृद्धि दर 2.25% भइरहेको छ, तर यसको अनुपातमा पशुजन्य उत्पादनको वृद्धि भइरहेको छैन, जसको मुख्य कारण पशु आहार उत्पादन गर्न जग्गाको अभाव हुनु र अज्ञानताले खेर गएको प्रति जग्गाको प्राविधिक कमीले सदुपयोग नहुनु पनि मान्न सकिन्छ। हाम्रो देशको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मध्ये 22.27 अर्थात् 41,42,100 हेक्टर जमिन खेतीयोग्य छ। उक्त जग्गा मध्ये 10,30,000 हेक्टर जग्गामा खेतीयोग्य भए पनि खेती गरिएको छैन, जसबाट कृषकहरू मुख्यतः अन्नबाली उत्पादन गरिरहेको पाइन्छ। हाम्रो देशमा हालको तथ्याङ्क अनुसार पशुहरूको संख्या भैँसी करिब 51,77,998, गाई 73,47,478, भेडा 8,12,085, बाख्रा 1,66,54,886 छ भने दुध दिने गाई 10,29,529 र दुध दिने भैँसी 15,09,512 वटा रहेका छन्। हाम्रो देशको सुगम क्षेत्रहरूमा घाँसको खेती कुल खेतीयोग्य जग्गाको अनुपातमा घाँस खेती ओगटेको क्षेत्र ज्यादै नगण्य अर्थात् 0.3% पाइन्छ, जबकि विकसित देशहरू जस्तो अमेरिकामा खेतीयोग्य जग्गाका करिब 35% र भारतमा करिब 5% भूभागमा खेती गरिन्छ भने 90% जग्गामा खेती गर्ने चलनले न्युजिल्यान्डलाई भेडा र गाईको देश नै भन्ने गरेको छ। नेपालमा पशुपालन क्षेत्रको विकासको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको भए पनि पशु वस्तुलाई चाहिने मात्रामा पशु आहार पुर्याउन सकिएको छैन। तराई क्षेत्रमा चरन क्षेत्रको अभाव छ। त्यस क्षेत्रमा हरियो घाँसको समेत अभाव रहेको छ भने उच्च पहाडी क्षेत्रमा अव्यवस्थित र अनियन्त्रित चरीचरण प्रणाली नै त्यस क्षेत्रको मुख्य समस्या रहँदै आएको छ। मध्य पहाडी क्षेत्रमा गाई वस्तुको बढी चाप, अपर्याप्त र अव्यवस्थित चरीचरणले गर्दा यस क्षेत्रमा रहेका पशुपालकहरूले अन्य क्षेत्रभन्दा बढी पशु आहारको अभाव भोग्दै आएका छन्। समष्टिगत रूपमा नेपालमा पशु आहारा 34% नपुगिरहेको छ। यसकारण पशुपालन व्यवसायबाट आशा गरे अनुसार फाइदा हासिल गर्न सकिएको छैन। वातावरण हाम्रो जीवन हो, वातावरणको दुर्दशा हाम्रो आफ्नो पनि दुर्दशा हो भन्ने कुरा नबुझ्दा हामी आज आफूले खनेको खाडलमा भाँसिँदैछौँ, जसको मुख्य कारण हो प्राविधिक अज्ञानता र गरिबी। अज्ञानताले नै निर्मूल हुने गरी चरणको अभाव हुनु, डाले घाँसको खेती नगर्नु र वन जङ्गलको स्याउला पात पशुहरूलाई खुवाउँदा वन जङ्गल विनाश हुने, पहिरो जाने, भुइँचे हुने, अतिवृष्टि र अनावृष्टिको समस्याले कृषिजन्य उत्पादनमा ह्रास आउने आदि समस्या आइरहेका छन्। पशु विकासको लागि नभई नहुने एउटा महत्त्वपूर्ण पशु आहारा हो, जुन हालको अवस्थामा अपर्याप्त छ। खास गरी हिउँद सिजनमा धेरैजसो घाँसहरू सुक्खा हुन्छन् वा लेकाली भेग हिउँले ढाकेको हुन्छ। यसर्थ पशुहरू भने समयअनुसार हरियो घाँस उनीहरूको स्वास्थ्य र उत्पादनको दृष्टिकोणमा त्यत्तिकै महत्त्वपूर्ण छ। यसै सन्दर्भमा जहिलेसम्म पौष्टिक हरियो घाँस वस्तुलाई उपलब्ध हुँदैन, पशुहरूबाट पशुजन्य उत्पादन आवश्यकता अनुसार मानिसलाई एकातिर आपूर्ति हुँदैन, जसले गर्दा मानिसमा पौष्टिक तत्त्वको अभावले विभिन्न समस्या उत्पन्न हुन्छ भने वातावरणमा पनि हरियो वन जङ्गल, चरण, डाले घाँसको कमीले अत्यधिक प्रभाव हुन्छ, जसले गर्दा विभिन्न समस्या विसङ्गति देखिन्छ, जस्तो भुइँचे, खडेरी, अतिवृष्टि, अनावृष्टि आदि। गलेङ नगरपालिका पशु सेवा शाखाका अधिकृत सुशील अर्यालको सहयोगमा असीम सापकोटाको रिपोर्ट।